टपरहरूले इन्ट्रान्स इक्जाममा युज गर्ने बेस्ट स्ट्र्याटेजीको बारेमा आज कुरा गर्नेछौँ। तपाईले अब टाइम म्यानेजमेन्ट, इक्जाम हलमा टाइम म्यानेजमेन्ट एकदम ठुलो कुरा हुन्छ। टाइम म्यानेजमेन्ट कसरी गर्ने त्यसको बारेमा पनि कुरा गर्छौँ र नआउने क्वेसनहरू धेरै एमसिक्यूहरू नआउने पनि हुन सक्छ, त्यसलाई कसरी ट्याकल गर्ने त्यसको पनि बेस्ट तरिकाहरूको बारेमा कुरा गर्छौँ। त्यसैले यो एकदम इम्पोर्टेन्ट भिडियो छ, तपाईहरूले फुल हेर्नु होला, एकदमै हेल्प हुनेछ है। सबभन्दा पहिला टाइम म्यानेजमेन्ट एकदम ठुलो कुरा हो। टाइम म्यानेज नगरेर आउने क्वेसनहरू पनि धेरै छोडेर स्टुडेन्टहरू आएको पहिला धेरै तपाईहरूको सिनियरहरूले कुरा गरिसकेको छ। त्यसैले अब यो गल्ती तपाईले नगर्नु होला। अब कसरी नगर्ने भनेर मात्रै भएन, कुन हामीले मेथड युज गर्यो भने त्यस्तो कहिले हुँदै हुँदैन त, त्यसको लागि कुरा गरौँ। यस्तो मैले पुरानो मेथड भन्दिनँ कि 100 मार्क्सको क्वेसन हुन्छ, 100वटा क्वेसन हुन्छ, 120 मिनट हुन्छ, 1.22 यसरी गर्दै जाने, त्यस्तो होइन, त्यसरी कहिले पनि हुँदैन। किनभने हरेक क्वेसनको सेम टाइम लाग्छ भने छैन। कुनै क्वेसनमा 2-3 मिनट पनि लाग्न सक्छ, कुनै क्वेसन 15 सेकेन्डमा पनि हुन सक्छ। त्यसैले क्वेसन कसरी गर्ने त, त्यो तपाईले बेस्ट तरिका भनेको 3 स्टेपमा जहिले पनि इक्जाम दिनु हो। के रे टपरहरूले एकैचोटि तपाईको के रे माइन्ड सेट यस्तो छ कि म जान्छु इक्जाम हलमा बस्छु र क्वेसन आउँछ सबै एक लाइनले गर्दै जान्छु भनेर सोचिराख्नु भएको छ भने त्यस्तो अहिले त्यो सोच निकालिदिनुहोस्। त्यसरी गर्ने होइन, 3 स्टेपमा इक्जाम दिने हो, सबैले गर्छ। यदि तपाईँले सोच्नुभयो कि होइन म त सुरुदेखि अन्तिमसम्म एकैचोटिमा सिध्याउँछु भने त्यस्तो गर्नुभयो भने तपाईँको टाइम जहिले पनि पुग्दैन, तपाईँ डिमोटिभेट हुनुहुन्छ। बिचमा कुनै एउटा मात्रै क्वेसन आएन भने तपाईँको फुल मोटिभेसन हराउँछ र तपाईँलाई लाग्छ यार मेरो प्रिपेरेसन यसपालि पुगेन, मेरो नाम यसपालि निस्किँदैन, त्यस्तो लाग्न सक्छ। त्यसैले यस्तो काम गर्दै नगर्ने, 3 स्टेप्समा इक्जाम दिने भनेर सोचिहाल्ने। के रे 3 स्टेपमा, पहिलो स्टेपमा के गर्ने त, पहिलो स्टेपमा क्वेसन पढ्ने। यस्ता यस्ता क्वेसन हुन्छ कि तपाईँले पढ्ने बित्तिकै त्यसको एन्सर आइहाल्छ तपाईँको दिमागमा। क्वेसन पढ्ने एन्सर आफै आइहाल्छ। अब एन्सर आएन भने त्यसको के अरे अप्सन पनि पढ्ने, त्यति बेलासम्ममा 15-20 सेकेन्डमा एन्सर आइहाल्छ। त्यस्तो धेरै क्वेसन हुन्छ तपाईँको इन्ट्रान्स इक्जाममा, सबै हुँदैन तर धेरै हुन्छ। त्यस्ता मजाले पढ्ने, त्यसको एन्सर आयो त्यसमा टिक लगाउँदै अगाडि बढ्ने। यस्तै तपाईँले 100वटै क्वेसन सबै पढ्ने, जसमध्ये तपाईँको 50 देखि 60% क्वेसनहरू त्यस्तै त्यस्तै हुन्छ र त्यसमा तपाईँले टिक लगाउन सक्नुहुन्छ। टिक लगाएर त्यसपछि ओएमआर सिटमा भर्ने, पहिले पढ्ने र ओएमआर सिटमा भर्ने त्यस्तो काम नगर्नु होला। त्यो फर्स्ट स्टेपको कुरा गरेर टोटल पढ्ने, जुन जुन आइरहेको छ लेन्दी क्वेसन त्यो स्टेपमा गर्दै नगर्ने, आइरहेको त्यतिकै आइरहेछ, 15-20 सेकेन्डमा सोल्भ भइरहेछ, त्यस्तो गर्दै जाने। 50 देखि 60% क्वेसनहरू त्यस्तो आइहाल्छ, त्यसलाई ओएमआर सिटमा भरिहाल्ने। अब त्यसपछि स्टेप टूमा जाने। स्टेप टूमा के गर्ने, त्यसपछि अलि लेन्दी खालको टाइम लाग्ने क्वेसनहरू गर्दै जाने। अब यो स्टेपमा हेर्नुहोस्, यो स्टेपमा तपाईँले के गर्नुपर्छ भने आउँदै नआएको क्वेसन एकदम कन्फ्युजन, जसमा तपाईँको अब यसलाई सोल्भ गरिरहेछ एन्सरै आइरहेको छैन, त्यस्तोमा समय अहिले पनि नफाल्ने। यसमा अब कुनै कुनै क्वेसनमा 2 मिनट पनि लाग्न सक्छ, 3 मिनट पनि लाग्न सक्छ, तर तपाईँलाई थाहा छ यसको एन्सर आउँछ भने त्यस्तो क्वेसनहरू गर्नु होला। कुनैमा 1 मिनटमा पनि आउला, यानि कि सोल्भ गर्ने लेन्दी खालको क्वेसनहरू यो सेकेन्ड स्टेपमा गर्ने हो। तर यो स्टेपमा पनि अब आउँदै नआएको एकदम कन्फ्युजन भएको उल्टा पुल्टा अब गरिरहेको छ, सोल्भ गरिरहेको छ, तपाईँको पेज पनि भरिरहेको छ, धेरै स्पेस त हुँदैन र एन्सर आइरहेको छैन, त्यस्तोमा टाइम यो स्टेपमा पनि नफाल्ने। अब 1-2 मिनट दिने, मजाले सोल्भ गर्ने, एन्सर आयो भने ठिक छ, आएन भने त्यो छोडेर गर्दै जाने। त्यस्तो गर्नुभयो भने तपाईँको 80-90% अब प्रिपेरेसन कति गर्नुभएको छ, कुन आधारमा गर्नुभएको छ, त्यो अनुसारमा 50 देखि तपाईँको टोटल अब 90% क्वेसनहरू कभर भइसकेको हुन्छ। तर सबै स्टुडेन्टको केही न केही क्वेसन नआउने हुन्छ। अब त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने त, अप्सनहरूमा कन्फ्युजनै कन्फ्युजन छ, त्यस्तो क्वेसनहरूलाई कसरी ट्याकल गर्ने, अब त्यसको मेन कुरा गर्छौँ। किनभने आउने क्वेसन त सबैले गरिहाल्छ, नआउने क्वेसन त छोड्नै भएन, नेगेटिभ मार्किङ छैन, के त्यतिकै टिक लगाएर आउने हो? त्यतिकै टिक लगाएर आउनुभयो भने तपाईँको अब सही हुने चान्स के रे अब त्यति धेरै हुँदैन। तर सही तरिका मेथड यदि सही थाहा छ भने तपाईँको सही हुने तरिका एकदम धेरै बढिहाल्छ। त्यसैले यो कुरा फलो गर्नु होला। अब के रे तपाईँको क्वेसन 3 टाइपको हुन्छ आउने, तपाईँले गरिसक्नुभयो, कन्फ्युजन भएको र नआउने, यिनीहरू कसरी गर्ने त्यो हेर्नुहोस्।
तपाईले त्यसको लागि के गर्नुपर्छ रे, सबभन्दा पहिला अब यहाँ सुनिहाल्नुहोस्, धेरै मैले त्यो लेखेर टाइम बर्बाद गरिनँ। तपाईले सबभन्दा पहिला एन्सरहरू, अब क्वेसन आयो भने क्वेसनको तपाईले थाहै छ एमसिक्यू प्याटर्नमा हुन्छ, त्यसको अप्सनहरू एबिसिडी हुन्छ। के हुन्छ रे? एबिसिडी अप्सन हुन्छ। जसमध्ये यदि एबिसिडी अप्सनमा अल अफ the above नआउने क्वेसनको लागि गरिरहेको छु है, नआउने क्वेसन छ जसको अप्सनमा all of the above, none of the above अथवा ए एन्ड बी बोथ अथवा बी एन्ड सी बोथ यस्ता अप्सन छ, तर तपाईलाई त्यो क्वेसन आइरहेको छैन, त्यस्तोमा आँखा बन्द गरेर त्यसमै टिक लगाउने, all of the above, none of the above, A and B both, B and C both त्यस्तो छ भने त्यसमै टिक लगाउने है, यदि आइरहेको छैन भने त्यो कुरा दिमागमा ख्याल गरेर त्यसपछि नआउने क्वेसन गर्ने। त्यसपछि सबैमा त्यही all of the above, none of the above हुन्छ भने छैन, नहुन पनि सक्छ। अब छैन भने तपाईले के हेर्ने भनेपछि अप्सनमा सिमिलर सिमिलर अप्सनहरू, अप्सनमा दिएको जुन एन्सरहरू हुन्छ हाम्रो, त्यो सिमिलर सिमिलर कुन छ, जस्तै 10, 12, 15, 80 यस्तो नेपाली के अरे म्याथको अप्सनको एन्सर छ, क्वेसन माथि थियो, अप्सन थियो, मलाई आइरहेको छैन, म यसमा टिक लगाइदिएँ भने मेरो 95%, 99 नै भनौँ के अरे गलत हुने हुन्छ। किन? किनभने जहिले पनि ध्यान राख्नु, जुन पनि सब्जेक्टको तपाईँको अप्सनमा के हुन्छ, एन्सरहरू सिमिलर सिमिलर राखेको हुन्छ कन्फ्युज गर्नको लागि। त्यो सिमिलर कसको लागि राखेको हुन्छ अरे, सही एन्सर जुन आउनेवाला हुन्छ नि त्यसकै सिमिलर। जस्तै 12 छ भने यसको उल्टा 21 पनि राख्न सक्छ। एन्सर 12 हुनेवाला थियो, त्यसको ठ्याक्कै उल्टा सिमिलर सिमिलर राख्छ। किन राख्छ? कि मान्छेले आउने यो एन्सर स्टुडेन्टले निकालिसकेको हुन्छ र 12 आएको हुन्छ, त्यसलाई उल्टा हेरेर 21मा टिक लगाइदिन्छ। त्यस्तो मिस्टेक गराउनको लागि सिमिलर सिमिलर अप्सन हरेक सब्जेक्टको है, जस्तै हरेक साइन्सको पनि अब अप्सनहरू तपाईँको वर्डहरू सेम सेम तर त्यही एन्सर हुनेवाला थोरै फरक, त्यस्ता त्यस्ता सिमिलर राखेको हुन्छ। त्यसबाट तपाईँले के सिक्नु पर्यो कि सिमिलर सिमिलर जुन देखिराख्नु भएको छ त्यो मध्ये कुनै करेक्ट हुन्छ। यहाँ 80 जुन देखिराख्नु भएको छ एकदम फरक छ यो तिनवटा मध्ये, भन्नाले यो हुँदै हुँदैन, यसलाई पहिल्यै काटिहाल्ने। त्यो गर्दाखेरि तपाईँको अप्सन अब कम भइहाल्छ। त्यसपछि खोज्ने, दिमाग लगाउने, अप्सन कम भयो भने सही हुने त के अरे अब पर्सेन्टेज पनि बढिहाल्छ। त्यो कुरा ध्यानमा राख्नु होला जहिले पनि। यो राख्नुभयो भने तपाईँको के हुन्छ, अब नआउने क्वेसनमा टिक लगाउनु भयो भने त्यो पनि यो कुराहरू फलो गरेर भने तपाईँको सही हुने चान्स एकदमै बढी हुन्छ। 100% हुन्छ त भन्न सक्दिनँ, नत्र सबैले बिना पढेर यही तरिका अब फलो गर्न थाल्छ, त्यसैले त्यस्तो त हुन्न। अझै अर्को तरिका सुन्नुहोस्, तपाईँले अब त्यस्तो क्लु केही पाएन, सिमिलरै सिमिलरै चारवटा अप्सन छ, अब all of the above, none of the above केही छँदै छैन, त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा तपाईँले ए र डी, त्यो तपाईँले धेरै कम चान्स हुन्छ ए र डी एन्सर हुने। प्राय जसो धेरैको बी र सी मध्ये कुनै अप्सनको एन्सर सही हुने चान्स अलि बढी हुन्छ है ए र डी भन्दा। त्यसैले अब केही क्लु पाएन भने बी अथवा सी मध्ये कुनैमा लगाउनु होला, ए र डीमा नलगाउनु होला है, कुनै क्लु पाएन भने त्यो पनि ख्याल गर्नु होला, तपाईँको सही हुने चान्स बढिहाल्छ। यो तरिकाले तपाईँले इन्ट्रान्स इक्जाममा एमसिक्यूहरू ट्याकल गर्नुभयो भने तपाईँको पक्कै पनि मार्क्स इन्क्रिज हुन्छ। अब त्यत्तिकै प्रिपेरेसन गरेर त्यत्तिकै मान्छे जान्छ, मान्छेहरू प्रिपेरेसन राम्रो छ तर यो तिनवटा स्टेपवाला जुन कुरा गरेको छु त्यत्तिकै भनेको छैन। प्रिपेरेसन राम्रो छ, मजाले गरिरहेको छ, तर स्टेप 3 नगरेर उसले एकै स्टेपमा सबै सिद्ध्याउन ट्राई गर्छ भने जुन तपाईँको साथीहरूले जसले भिडियो हेरेको छैन उसलाई थाहै छैन इन्ट्रान्स इक्जाम कसरी दिने, उसले के सोच्छ म त सबै एक लाइनले सकाउँछु। उनीहरूबाट के गल्ती हुन्छ, किन यही स्टेप फलो गर्ने, किन तिन स्टेपमा इक्जाम दिने त? त्यसको मेन कारण जसले एकै स्टेपमा म सबै सिद्ध्याउन ट्राई गर्छु भनेर गयो भने उनीहरूको के प्रब्लम हुन्छ भने चाहिँ सुरुमा उसले सजिलो पनि गर्छ, गाह्रोमा पनि टाइम खेर पाल्छ र त्यस्तै गर्दै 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 के हुन्छ भने चाहिँ 60 70 80वटा क्वेसन गर्दा गर्दै त्यसको 2 घन्टा भ्याउन थाल्छ। अब त्यसपछि हेर्छ कि 2 घन्टा त भ्याउन थाल्यो, अब त्यो माथिको 80वटा गर्दा पनि त्यसको सही भएको छ गलत भएको छ त्यो थाहा छैन, तर अब बाँकी रहेको 20वटा जुन हुन्छ अब टाइम कसै कसैको त सिधिन्छ र तपाईँको ओएमआर सिट लिइहाल्छ, त्यसपछि त्यो 20वटा त्यत्तिकै छुट्यो। अब कसै कसैले के गर्छ 1 मिनट छ त्यत्तिकै टिक लगाइदिन्छ अरूहरूमा, र त्यस्तो अवस्थामा के हुन्छ भने चाहिँ त्यो बाँकी रहेको पछाडिको जुन 20वटा थियो जसमा 10-15वटा क्वेसन यस्ता पनि त हुनसक्छ जुन हेर्ने बित्तिकै हेर्ने बित्तिकै क्वेसन पढ्यो कि एन्सर आउने त्यस्तो पनि हुनसक्छ। र त्यस्ता त्यस्ता धेरैको छुटेको इक्जाम्पल पहिला मसँग छँदैछ, मलाई धेरै स्टुडेन्टले त्यस्तो कुरा भनिसकेको छ। त्यसैले तपाईँको त्यस्तो नछुटोस्, सजिलोवाला त छुट्दै नछुटोस्, अब गाह्रोवाला त धेरैको छुट्छ, अब त्यसले त धेरै हामीलाई फरक पार्दैन, त्यो पनि छोड्ने होइन, मैले भनिसकेँ कसरी गर्ने हो। अब त्योहरू तपाईँले त्यसैले हामीले भन्छौँ कि यो 3 स्टेपमा हामीले के गर्ने, इक्जाम दिने। एक स्टेपमा मात्रै दिन ट्राई गर्नुभयो, फुल क्वेसन एकैचोटि सोल्भ गर्न ट्राई गर्नुभयो भने अन्तिमको सजिला क्वेसनहरू पनि छुट्ने एकदमै धेरै चान्स हुन्छ। त्यो यदि 3 स्टेप फलो गरेर गर्नुभयो भने छुट्दा पनि तपाईँले नआउने क्वेसन मात्रै छुटेको हुन्छ, त्यसले तपाईँलाई धेरै असर पार्दैन। र तपाईँलाई थाहा छ 1-2 मार्क्सले तपाईँको ऱ्याङ्क धेरै 1000 ऱ्याङ्क तलमाथि गरिदिन्छ। 1000 ऱ्याङ्क भनेको नाम निस्किने कि ननिस्किने त्यो तपाईँको डिसाइड गर्ने 1-2 मार्क्सले हो। राम्रो कलेजमा निस्किने कि नराम्रो कलेजमा त्यो पनि डिसाइड गर्ने 1-2 मार्क्सले हो। त्यसैले हरेक मैले यहाँ भनेको कुराहरू कसरी ट्याकल गर्ने एकदम इम्पोर्टेन्ट छ। त्यसैले मैले भनेको कुरा एकदम सिरियस लिएर यही अनुसार गर्नु होला। तपाईँको दिदी दाईहरूले पनि यो मैले अगाडि पालि पनि भनेको थिएँ, फलो पनि गरेको थियो र उनीहरूको नाम पनि निस्केको थियो। त्यसैले यो तपाईँको एकदम फाइदावाला के अरे टिप्स हो कि यो अनुसार तपाईँले इक्जाम दिनु होला। नआउनेवाला पनि भनिदिएँ। आज हामी यति नै गर्छौँ र तपाईँहरूले अब सबै नआयो भने त कसरी इक्जाममा नाम निकाल्ने, अहिले पनि प्रिपेरेसन गर्नु भएको छैन भने टेन्सन नलिनुहोस्। तपाईँहरूको लागि हामीले NK First Education After SEE YouTube च्यानलमा म्याथ साइन्सको वान सर्ट भिडियो, जहाँ तपाईँले म्याथको 3 घन्टा, साइन्सको 4 घन्टा 2x स्पिडमै हेर्नु होला, जतिमा हेर्नु छ हेर्नु होला मजाले, तर त्यहाँ भएको सबै क्वेसन सोल्भ गर्नु होला, त्यहाँ दिएको कन्सेप्ट बुझ्नु होला। त्यतिले तपाईँको म्याथ साइन्स भन्नाले 60 मार्क्स कभर गर्छ। इङ्ग्लिस साइन्स के अरे इङ्ग्लिस, नेपाली र सामाजिक, त्यसको पनि अब छिट्टै रिभिजन भिडियो आउँछ, त्यो पनि हेर्नु होला। त्यति सबै कुरा फ्रीमै पाउँछ, मजाले यहाँबाट हेर्नुहोस्, युट्युबमा सर्च गरेर धेरै मोडल क्वेसनहरू पनि एकदम मोस्ट प्रोभाबल आउन सक्ने खालको मोडल सेटहरू पनि सोल्भ गरेको छौँ, त्योहरू पनि हेर्नु होला। तिनीहरूले एकदमै तपाईँलाई हेल्प गर्छ। सबै फ्रीमा छ तर एकदम क्वालिटीका छ, एकदमै मेहनत गरेर बनाएको छ, त्यसैले हेल्प त गर्छ गर्छ, त्यसैले फाइदा उठाउनु होला। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला।